काठमाडौँ महानगरपालिकालाई सडक मानवमुक्त बनाउने अभियान अन्तर्गत पशुपति क्षेत्रको तिलगंगामा होल्डिङ् सेन्टर सञ्चालनमा ल्याइएको छ। काठमाडौँ महानगरपालिका पशुपति क्षेत्र विकास कोष र मानव सेवा आश्रमको संयुक्त पहलमा हिजोदेखि तिलगंगामा उक्त सेन्टर सञ्चालन गरिएको हो। अभियानको पहिलो दिन पशुपति क्षेत्रका विभिन्न स्थानबाट 36 जना सडक सहयोगापेक्षीहरूको उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 28 जनालाई सेन्टरमा राखिएको छ भने केही व्यक्तिहरू सेन्टरको पर्खाल नाघेर भागेका थिए। उनीहरूमध्ये 50% भन्दा बढीलाई सोही दिन साँझसम्ममा परिवारसँग पुनर्मिलन गराइएको छ। महानगरले सडकमा आश्रितहरूको व्यवस्थापन गर्दा पारिवारिक पुनर्मिलनलाई प्राथमिकता दिइने र असहाय एवं बेवारिसलाई मात्र आश्रममा राखिने प्रश्न पारेको छ। स्क्रिनिङ सेन्टरको स्थापनासँगै अब उद्धार गरिएका व्यक्तिहरूको वास्तविक अवस्था पहिचान गर्न सहज हुने र अभियानले थप गति लिने महानगरको विश्वास छ। यसबाट सडकमा हुन सक्ने आपराधिक क्रियाकलाप नियन्त्रणमा सहयोग पुग्ने र नागरिकले सरकारको अभिभावकत्व महसुस गर्ने पनि महानगरको जिकिर छ। सडकमा कोही पनि व्यक्ति अल्पत्र परेको वा बिरामी अवस्थामा भेटिएमा मानव सेवा आश्रमको सार्वजनिक गरिएको टेलिफोन नम्बरमा सम्पर्क गर्न महानगरले अनुरोध गरेको छ।